मेरा छोराहरू नभए पनि मेरा छोराहरू आउँछन् भन्छु।
हजुर,
मेरा छोरा नभए पनि मेरा छोराहरू रहेछन् आए भन्छु।
हामीलाई त्यस्तो याद आउँछ आमा हाम्रो?
याद किन आउन्न त, आउँछ नि बाबु।
किन याद आउँछ नि आमा?
अब तपाईँहरू आउनुभयो, तपाईँहरूलाई नदेखे भए मलाई याद आउनु थिएन।
हजुर हजुर
तपाईँहरू आउनुभएछ, मलाई सहयोग गर्नुभएछ।
हजुर।
मेरो छोरा भए पनि त यस्तै हो नि, आउँदा हुन्, देश परदेश गएर आउँदा हुन्, त्यस्तो याद आउँछ।
अनि आमा
छोरा आए जस्तो मान्छु मैले,
ठिक छ आमा, हामी तपाईँकै छोरा त आउने
छोरा भएर त आउनुभयो नि मेरो, नै भने परै भए मलाई हेर्ने थियो नि।
हो। आमा नमस्ते, फेरि आयौँ नि आमा हजुरको घरमा।
हजुर नमस्ते। नमस्ते बाबु, आउनुभयो, राम्रो भयो, मलाई बहुत खुसी लाग्छ।
हजुर, खुसी लाग्छ।
हजुरहरू देखेर मलाई बहुत खुसी लाग्छ।
हामी आएदेखि के के भयो आमाको घरमा?
ए हुँदैछ बाबु, भइराखेको छ,
हजुर
खाना पाइएछ, खाना पाइएछ, लाउन पनि पाइएछ भनौँ, घर बन्दैछ,
हजुर हजुर हजुर। जे होस् हामी आइसकेपछि चाहिँ आमाको घरमा चाहिँ खुसियाली छाएको छ है आमा।
त्यही खुसी लाग्छ मलाई, बहुत खुसियाली छ।
यस्तो हुन्छ भन्ने सोच्नुहुन्थ्यो आमा?
नै मैले कहिले पनि मेरो मनकल्पनामा सोचिनँ कहिले पनि बाबु।
सोच्नु भएन है।
नै
श्रीमान गुमाउनु भयो, छोरा गुमाउनु भयो, बुहारी गुमाउनु भयो हैन, अनि छोरी पनि गुमाउनु भयो है।
के गरौँ त बाबु, मेरो भाग्य नै त्यस्तै, अब के गरौँ,
हजुर।
मेरो भाग्य पनि त्यस्तै, तिनको भाग्य पनि त्यस्तै रहेछ, अब के गरौँ बाबु।
एक्लै बस्न लेखेको रहेछ हजुरलाई।
त्यत्र 8 भाइ बहिनी छोराछोरी भएर आज एक्लै बस्दाखेरि कसको मन खुसी हुन्छ र बाबु। खाना पकाऊ, यति पकाऊ, यही नछुने मान्छेले चाहिँ टक्रक्कै एउटा भाग लिएर बस्दाखेरि कस्तो हुन्छ, सबै मिलेर बस्दाखेरि कस्तो हुन्छ।
दसैँ तिहार आउँदैछ आमा, सबैको घरमा रमझम चल्छ अब हैन।
चल्छ बाबु, हुने क्या चल्छ, नहुने के के चल्ने र, नहुने जाबाको मनै रुवाउने बस्ने त यस्तो त।
कति भयो आमा तपाईँले दसैँ तिहार नमनाएको?
ए मलाई त जिन्दगीमा नि परेन बाबु दसैँ तिहार मनाउनु त।
जिन्दगी आएन है।
ए सानो सानो छोराछोरी हुँदाखेरि नि अर्का काम गर्न जान्थेँ, सक्दाखेरि खाना दिएको नास्ता पनि ल्याएर खाना दिनु पर्थ्यो छोराछोरीलाई।
छोरीलाई मारिदिए होइन आमा,
बेच्नुभयो, छोरी यहीँ थिए, यहाँबाट लगेको एक महिनामा मारिदियो।
अनि छोरालाई पनि त गाडीले हानेर मार्यो है।
ए थुप्रै वर्ष भयो त्यसलाई गाडीले हानेको त, 3 वर्षसम्म बच्यो, त्यहाँबाट क्यान्सर भएर गयो।
अहिले उमेर कति भयो रे आमाको?
म त 7 साल के अरे बाबु, कति भयो कुन्नि।
बुढेसकालले छोयो है आमा?
बुढेसकालले छोयो, अब जाने बेला भएको हो, भगवान्ले खोज्दैनन्, नजानेलाई लान्छन्, जानेलाई लान्नन्।
पहिला काम गर्न सक्दा त आमा अरूको मेलामा गएर काम गरेर गुजारा चलाउनु भयो होला नि होइन?
गुजारा चलाएँ मैले, कसैलाई मैले दुःख पीडा मैले कसैलाई देखाइनँ। आफ्नो गुजारा अब कहिले भोकै पनि सुतेँ, आज म भोकै छु भनेर कसैलाई पनि भनिनँ, मेरो छोराछोरी भोकै छन् भनेर मैले कसैलाई भनिनँ।
अहिले भन्न पर्ने अवस्था आयो होइन?
अहिले यो घर भत्किनाले भन्नुपर्ने अवस्था सबै कुरो आयो मलाई।
अहिले त जानुहुन्न है आमा अरूको मेलामा काम गर्न?
सक्दिनँ बाबु, काम गर्न सक्दिनँ भन्छन्, बोलाउँदा नि बोलाउनु, जान पनि सक्दिनँ।
छोड्नुभयो। कति भयो आमा तपाईँ यहीँ तिरपालले यो यता साइडबाट त पहिला तिरपालले बार्नु भएको थियो हामी पहिला आउँदा त,
त्यो निकालेर यहाँ सिमेन्ट ढाक्ने बनाएको।
यो सिमेन्ट ढाक्नु भएको छ। अहिले यत्तिकै खुल्लामा सुत्नुहुन्छ आमा?
पानी पिउनु बाबु,
फ्रिजमा राखेको पानी हो र आमा?
फ्रिजमा पोल्थेर बहिनीको घरबाट ल्याएको।
ए पोलतिर घरमा कि यहीँ? म त कि यहीँ फ्रिज रहेछ कि भनेर हेरेको आमा।
ए यहाँ कहाँ पाउनु यहाँ फ्रिज
अनि आमालाई हाम्रो याद आउँछ कि नै कुन्नी?
आउँछ नि, किन नआउने र,
आएन होला आमालाई।
कहाँ केलाई नआउने हो, किन आउन्न त।
आयो? के को याद आयो नि आमालाई भन्नु त?
ए मेरो छोरा आइजी मान्छु।
हजुर। अनि अहिले त रासन पानी छ होला नि आमा?
छ बाबा, अहिले त छ,
छ आमा? त्यस खुसी हुनुहुन्छ अहिले त आमा?
खुसी छु म।
पहिला चाहिँ अब एकदमै दुखी हुनुभएको थियो आमा होइन?
के गर्ने, कहिले आधा पेट खाइन्थ्यो, कहिले भोकै पनि सुतिन्थ्यो।
हजुर।
के गर्ने? कहिले दुख बिमार लाउँदाखेरि त्यत्तिकै फुक्लो सुत्ने हो।
श्रीमान कहिले बित्नुभयो नि आमा?
44 सालमा,
44 सालमा हो, करिब 40 वर्ष जति हुन थालेछ है आमा।
44 सालमा हो त।
तपाईँ त भर्खरकै हुनुहुन्थ्यो होला है त्यति बेला त।
त्यो अर्कैले चोरले मारिदिने छोरी पनि गर्भमा थिए।
हो र?
श्रीमान
छोरीलाई चोरेर लिएर गएका हुन्?
लगेर एक महिनामा मार्यो, कहाँ ल कहाँ ल भनेको भैरवतिर लगेर मारेर रहेछ।
हजुर। ए छोरीलाई यहाँबाट लिएर गएर एक महिनापछि मारिदिएका हुन् आमा? हेत्तेरी हो र? तपाईँसित कुरा भएको थिएन आमा त्यति बेला छोरीको?
नै
के भन्नुहुन्थ्यो छोरीले?
कहाँ गई कहाँ गई हराई भन्दै खोज्दै गर्दै गरेँ मैले। एक महिनामा थाहा भयो बल्ल।
हजुर। हो र?
यहाँबाट घरबाट हिँडेको एक महिनामा मारेको रहेछ।
तपाईँ त भर्खरकै हुनुहुन्थ्यो होला नि आमा त्यति बेला त है?
त्यो छोरी मेरो गर्भमा थियो।
ए गर्भमा हुनुहुन्थ्यो है?
बाउ बितेका 7 दिनका दिन जन्मेको छोरी हो त्यो।
हजुर। बाउ बितेको 7 दिनमा भरे उता श्रीमान बितेको प्रेसर होइन, त्यसपछि कति तनाव भयो होला त्यति बेला?
ए त्यस्तो नगराउनु, त्यस्तो त म त अरूको पीडा त कस्तो पनि केही जस्तो पनि लाग्न छोड्छ मलाई त।
अर्काको पीडा है।
कति भोगेँ भोगेँ मैले भोग्नु त कसैले पनि भोगेको छैन। मेरा छोराहरू नभए पनि मेरा छोराहरू आउँछन् भन्छु, मेरा छोराहरू नभए पनि मेरा छोराहरू रहेछन् आए भन्छु।
हजुर। हामीलाई त्यस्तो याद आउँछ आमा हाम्रो?
याद किन आउनु त, आउँछ नि बाबु।
किन याद आउँछ नि आमा?
अब तपाईँहरू आउनुभयो, तपाईँहरूलाई नदेखे भए मलाई याद आउनु थिएन।
हजुर हजुर
तपाईँहरू आउनुभएछ, मलाई सहयोग गर्नुभएछ।
हजुर।
मेरो छोरा भए पनि त यस्तै हो नि, आउँदा हुन्, देश परदेश गएर आउँदा हुन्, त्यस्तो याद आउँछ।
अनि आमा
छोरा आए जस्तो मान्छु मैले,
ठिक छ आमा, हामी तपाईँकै छोरा त आउने
छोरा भएर त आउनुभयो नि मेरो, नै भने परै भए मलाई हेर्ने थिएन।
हो। पिर नगर्नु आमा, रुने होइन,
मेरै छोरा भएर त आउनुभयो नि।
नरुनु आमा नरुनु, हामी छौँ, हामी साथमा छौँ होइन आमा, हामी आइ नै रहन्छौँ, तपाईँले नसम्झे पनि हामी आउँछौँ नि आमा,
सम्झिन्छु नि, किन सम्झिन्न, सम्झिन्छु नि।
सम्झिनुहुन्छ?
अस्ति त्यो बाबु आउँदाखेरि सम्झेँ, बाबुराम किन आउनु भएन होला भने।
हजुर। अनि आमा अब त दसैँ आयो, तिहार आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ आमा, अरूको घरमा मिठो मसिनो पाक्छ होइन, आफ्नो घरमा पनि मिठो मसिनो पाके हुन्थ्यो भन्ने हुन्छ होला नि आमा?
ए मलाई छोराहरूले जे जे ल्याइदिनु भएको छ त्यही त्यही पाएको मलाई एकदम मन शान्ति भएर मैले पकाएर खाने हो, त्यही खाने हो।
त्यही त्यही खानु नि हो। हो लिनु आमा, यहाँ पैसा छ, यो पैसा हजुरले राख्नु, दसैँ खर्च तिहार खर्च गराउनु होला, हुन्छ आमा? लिनु, नरोइकन समात्नु न आमा, खुसी हुनु पर्यो नि छोराहरू आउँदा त है।
खुसी भयो नि,
खुसी हुनुहुन्छ आमा?
खुसी भएँ बाबु।
हजुर। अनि यो सहयोग चाहिँ नाम नभन्नु होला भनेर दिदीले पठाउनु भएको थियो होइन, एकजना दिदीले, उहाँले चाहिँ मेरो नाम मेन्सन नगरिदिनु होला, आमालाई सहयोग गरिदिनु होला है भनेर मलाई पठाउनु भएको थियो। आज फेरि म यो पैसा हजुरलाई दिन पाएको छु आमा। 5000 छ है आमा।
हुन्छ, खुसी हुन्छु बाबु।
खुसी हुनुहुन्छ आमा?
त पठाउने नानीलाई पनि धन्यवाद, मुरी मुरी धन्यवाद।
हजुर
राम्रो भइदियोस्, फलोस् फुलोस्, म त्यही चाहन्छु।
हजुर। यता आमा स्थानीयको अब भिडियो बनाइसकेपछि स्थानीयहरूले तपाईँको कथा देख्नुभयो होला होइन, त्यसपछि चाहिँ उहाँ स्थानीयहरूले अनि स्थानीय सरकारले बनाउनु लगाएको घर हो आमा? हो र? खुसी हुनुहुन्छ आमा? घर बन्दैछ यता, यता रासन पानीहरू छ,
खुसी छु, एकदम खुसी छु। छ टन्नै छ बाबु अहिले ल मलाई।
अहिले खुसी हुनुहुन्छ है। अब जे होस् दसैँ तिहार राम्रोसँग मनाइन्छ आमा, हामीलाई सम्झिनुहुन्छ कि नै?
मनाएको छु, सम्झिन्छु नि, आउनु होला दसैँमा तिहारमा।
दसैँमा टिका लाउन आउनुपर्छ कि आमा घरमा?
टिका लाउन आयो हुन्छ त छोरा भएन, अनि किन आमा भन्ने त नि छोरा नभए।
आउने? आउँछु ल आमा है।
आउनु आउनु,
फेरि टाढा पऱ्यो कि आमा, गुल्मीदेखि यहाँ आउनुपर्छ, हेर्नु त धेरै टाढा छ नि, बाटो अप्ठ्यारो छ आमा।
अप्ठ्यारो छ। अब पूर्णियासम्म पनि लाउने रहेछन् के अरे अब पूर्वलीले।
हामीले फेरि आमा दसैँको दिनै मात्र लाउँ,
त्यही दसैँमा लायो भने लाए, नै भने पूर्णियासम्म
अरू बेला पनि त हुन्छ नि टिका लाउनु त होइन र?
हुन्छ। टिका लाउनु जहिले लाए पनि हुन्छ टिका लाउन।
हजुर।
टिका लाउन जहिले लाए पनि हुन्छ बाबु।
हजुर हुन्छ आमा, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला। फेरि आउने कि नै आमा?
आउनु होला।
कहिले आउने हो?
अब कहिले आउनुहुन्छ? अब आफ्नो संजोगले कहिले आउन भ्याउनुहुन्छ त्यही त नि।
दर्शकवृन्द, यति बेला हामी देवदह नगरपालिका शीतल नगरमा छौँ। एकजना बुढी आमा, योभन्दा अघि आउँदाखेरि आमाको घरमा केही पनि थिएन, एउटा तिरपालले बारेर, साइडमा तिरपालले बारेर बस्नु भएको थियो। रुँदै भन्नुभएको थियो, मेरो घर छैन, यदि मेरो घर भइदिएको भए म पनि राम्रो ठाउँमा बस्न सक्थेँ होला, यस्तो तिरपालले बारेर बस्न पर्ने थिएन होला भन्ने कुरा गर्नुभएको थियो। र अहिले चाहिँ यहाँका स्थानीयहरूले मिलेर अनि सहयोगहरू यहाँका स्थानीयहरूले जुटाएर अनि स्थानीय सरकारले अहिले चाहिँ यहाँ घर बनाउने तयारी गरिरहनु भएको रहेछ। लगभग लगभग आधी काम जति चाहिँ सकिसक्नु भएको रहेछ। एकदमै खुसी लाग्यो उहाँहरू सबैलाई, जो जसले यो आमालाई सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। आमा अब छुट्टी होला है, कति गर्मी भएको छ।
हजुर। गर्मी भयो बाबु,
हजुर जान्छु आमा है,
चिया सिया पिएर गए हुन्थ्यो नि।
चिया त खाएको त हो अस्ति।
अस्ति खाएको एक दिन खाएर हुन्छ र?
चिया फेरि मैले धेरै खान्न आमा, केही पनि खान्न
के खानुहुन्छ त? दुध घिउ खाऊँ भने छैन के अरे, के गरौँ, छैन अब।
छैन है। ठिक छ आमा, फेरि भेटौँला, फेरि अर्कोचोटि आउँदाखेरि भेटौँला है आमा। अहिले छुट्टिन्छु है, नमस्ते।
नमस्ते बाबु।